हरेक ग्रन्थहरू धर्मको नाउँमा धेरै ग्रन्थहरू छापिएका छन्, सबैले आफ्नो मत मतान्तर त्यो ग्रन्थहरूमा छापिने हो। तर हाम्रो भनाइ चाहिँ के भन्दाखेरि प्रत्येक धर्मको मूल ग्रन्थलाई अध्ययन गरौँ।
सानोदेखि नै हाम्रो छोराहरूलाई, हाम्रो छोरीहरूलाई बच्चादेखि नै तिमीहरू एउटै हो, तिमीहरू उस्तै हो, तँ छोरी होस्, तँ केही पनि जान्दिनस्, तँ चुप लागेर बस, तँ छोरा होस्, होइन तैँले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने त्यो एउटा पुरुषको अहम चाहिँ हामीले बच्चादेखि नै हालिदिएका छौँ केटाहरूमा, छोराहरूमा। त्यो चाहिँ हामीले गर्नु हुँदैन, न्यूनीकरण त्यहाँबाट सुरु हुन्छ। र चर्चमा, मस्जिदमा, विभिन्न धर्मपीठहरूमा हामीले प्रवचन गर्दाखेरि त्यो बारे पनि हामीले बोल्नुपर्छ।
यो जनताले धार्मिक गुरुहरूलाई असाध्यै विश्वास गर्छ, असाध्यै मान्दछन् र मन्त्र मूलम गुरुर्वाक्य भने जस्तै गुरुहरूको वाक्यलाई चाहिँ मन्त्र झैँ शिरोधार्य गर्दछन्। त्यसकारण हामी हाम्रो चरित्र कस्तो, हाम्रो व्यवहार कस्तो, हाम्रो ज्ञान कस्तो, त्यो अनुसार हामीले जनतालाई जागरण गर्न कोसिस गर्यौँ भने साँच्चै नै कुनै पनि क्षेत्रमा र खास गरी यहाँ नारीको क्षेत्रमा समानताको लागि धेरै ठुलो भूमिका गुरुहरूको हुनसक्छ।
बोक्सी भनेर अस्ति ज्येष्ठ नागरिक जस्तो दुईजनालाई त गाउँबाट निकाल्यो, घरबाट निकाल्यो भने अब खोइ त यहाँ धार्मिक अगुवाहरूले हेरेको, खोइ राजनीतिक नेताहरूले हेरेको।
कुनै पनि धर्मका मूल धार्मिक ग्रन्थहरूमा हैन, अब भन्दाखेरि हिन्दू धर्मको कुरा गर्ने हो भने वेदमा, अरू अब त्यो बाहेक अरू धर्मशास्त्रलाई चाहिँ हामी मूल ग्रन्थको रूपमा लिँदैनौँ। अनि अब इस्लामको भने कलाम पाकमा हैन, अब बुद्धिस्टको भने त्रिपिटकमा, त्यस्ता मूल धर्म ग्रन्थहरूमा चाहिँ विशेष गरेर महिलालाई अझ उच्च स्थान दिएको छ पुरुषको भन्दा।